संसारको जाल हो त्यही त मायाको।
ल धन्यवाद, जय होस्। किनभने यो मायाको जालोमा मान्छे बसिसकेपछि, यो संसारमा आइसकेपछि, त्यो तलाउ भनेको यो संसार हो। संसारमा आएपछि उसले पहिला म के थिएँ भन्ने कुरा बिर्सन्छ। यदि बिर्सेन भने त मान्छेले फेरि के गर्छ के गर्छ। त्यसैले यो संसारमा आएको मान्छेको रहस्य बुझाउनका लागि अब जन्मेजयले बिचमा माया र कर्मको गतिको रहस्य बुझिसकेपछि किन यसमा अल्झिने, अब पार पाउने कुरा होइन रहेछ। त्यसैले के चाहिँ सत्य रहेछ भन्दाखेरि हिजोको कुरा सम्झिनका लागि अहिले जे छ त्यो मात्रै सत्य हो भनेर बस्नु हुँदो रहेनछ। सत्य अर्कै हो। जे देखिन्छ त्यो सत्य होइन, जे देखिँदैन अब त्यो सत्य हो, तर आँखाले देख्दैन, विश्वास लाग्दैन। यसैले शास्त्र सुन्नु पर्यो। शास्त्रले जे भन्छन्, शास्त्र पारङ्गत गुरुले जे बुझ्छन् त्यो सत्य हो। अब मलाई सृष्टिको अलिकति कुरा सुनाइदिनुहोस् भनेपछि हेर्नुहोस्, यो संसारमा मनुष्यको सृष्टि गर्दा सबभन्दा पहिला ब्रह्माजीले मनले सृष्टि गर्नुभयो। यो सृष्टि केले हुँदो रहेछ? पहिला मान्छेले घर बनाउनु पर्यो भने पहिला के गर्छ? पहिला पैसा खोज्छ कि मनमा आउँछ कुरा? पहिला मनमा आउने हो नि त। जे कर्म गरे पनि पहिला केमा आउँछ? मनमा आउँछ। यस्तो चाहिँ घर बनाउन पाए हुन्थ्यो, मनमा आउने हो नि। त्यसैले ब्रह्माजीले पनि केबाट सृष्टि गर्नुभयो? मनले सृष्टि गर्नुभयो। सबभन्दा पहिला उहाँले सृष्टि गर्दाखेरि सनकादि कुमारहरू सृष्टि गर्नुभयो। सनक, सनन्दन, सनातन र सनत कुमार, चार ऋषि सृष्टि गर्नुभयो। सबैभन्दा पहिला मोह सृष्टि गर्नुभएको छ। मोहले काम दिँदैन भनेर अनि होसपूर्वक सृष्टि गर्दाखेरि सनकादि कुमार सृष्टि भए। त्यसैले बेहोसीमा कुनै पनि सङ्कल्प गर्नु हुँदैन, बेहोसीमा कल्पना पनि गर्नु हुँदैन। पहिला उहाँले बेहोसीमा सोच्नुभयो, अन्धकारको उत्पत्ति भयो, अज्ञानको उत्पत्ति भयो पहिला, अनि होसमा आएर अज्ञानको उत्पत्ति गरेर यसले के सृष्टि चल्छ भनेपछि बडा होसपूर्वक सृष्टि गरेको सनकादि कुमार सृष्टि भए मनमा नि, मनले सोच्ने बित्तिकै। अनि ब्रह्माजीले अब यो सृष्टि गर्नु छ बाबु हो, तिमीहरू अगाडि बढ्छौ होला नि भनेपछि यो बाँध्नेवाला बन्धनवाला पृथ्वीमा हामी सृष्टि गरेर बस्दैनौँ। त्रिगुणभन्दा अलग परमात्माको हामी चिन्तक हौँ। त्यसैले पिताजी संसारमा ल्याउनुहुन्छ भने पिताजीको आज्ञा उल्लङ्घन भए पनि हामी आउँदैनौँ भनेपछि अलि दिक्क लाग्यो। त्यसपछि ब्रह्माजीले बढी होसपूर्वक गर्दाखेरि पनि उत्तम सन्तान आयो नि त। संसारबाट विरक्ति हो, ठिक्क चिन्तन गर्नुभयो, संसार रचना गर्न सक्ने त्यस्ता सन्तान हुन् भन्ने कामना गर्नुभयो। अनि 10वटा ऋषि जन्मिए, 10 ऋषि। त्यसमध्येमा 3 जनालाई केही गर्दा पनि लागेन, जङ्गलतिर पछि गए। 7 जना चाहिँ पिताको आज्ञा माने। तिनीहरू को थिए? सप्तर्षि थिए। अनि दक्ष प्रजापति त्यसै भित्रको हुनुहुन्थ्यो। दक्ष प्रजापतिले ब्रह्माजीको आज्ञा शिरोपर गरेर सृष्टि गर्नका लागि तयार भए। म सहयोग गर्छु पिताजीलाई, पिताजीको आज्ञा पालन गर्छु भनेर सहस्र सन्तान जन्माए। तपस्या गर्न गएका नारदजी गएछन् र के भनेछन् भने, हेर तिमीहरूभन्दा पहिला जन्मेका सनकादि कुमार थिए, यी सप्तऋषिहरू पनि कहाँ बिहे गरेर बसिरहेछन्, संसारको सृष्टिमा लाग्छु भनेर तिमीहरू भुल भुलैमा नलाग, एकान्तमा बसेर शिवको आराधना गर, मुक्ति चाहिएको छ। जन्मी त हाल्यो, पूर्ण ब्रह्मतिर जानुपर्छ भने नारदले भड्काइदिए। सबै आए, घर फर्केनन्। दक्ष प्रजापतिलाई रिस उठ्यो। कसले गर्दा? नारदले गर्दा। हे नारद, दाजु भए तापनि तिमी मेरो छोरो भएर जन्मिनु पर्यो भनेर दक्ष प्रजापतिलाई श्राप दिए। र अर्को कुरा, तिमी गाई दुहुन्जेल भन्दा बढी कसैका घरमा पनि गएर बस्नु नपर्यो।
त्यही भएर नारदलाई हिँड्ने बुद्धि लाग्यो अनि अन्त्यमा दक्ष प्रजापतिको सन्तान बन्नु पर्यो। अब त्यसपछि उहाँले के गर्नुभयो, 60 कन्या उत्पत्ति गर्नुभयो वीरिणी र दक्ष प्रजापतिबाट। तिनी सप्त ऋषिलाई अनि विवाह गरिदिनु भयो। तिनीबाट यो संसार अहिले भरिभराउ छ, यो अन्तिम यो सृष्टि। यसरी अब सूर्यवंशी एउटा यो सृष्टिको प्रकरण मैले तपाईलाई बताएँ, दक्ष प्रजापतिको सन्तान हो यो। सूर्यवंशमा एकजना सुकन्या भन्ने केटी छोरी जन्मिएकी थिइन्, शर्याती राजाकी छोरी हुन्। यिनी शक्तिशाली हुनुहुन्थ्यो। सुकन्याले यो संसारमा के एउटा सन्देश दिइन् भने, छोराले आफ्नो कुलका पितृ मात्रै तार्छ, छोरीले चाहिँ बिहे गरेर घर गएको घरको पनि पितृ तार्छन्, यता माइत घरको पनि पितृ तार्छन्। त्यसैले कन्या भनेको सुकन्या हुँदो रहेछ। असल कन्याले दुवैका पितृलाई उद्धार गर्छ। सुकन्या शर्याती राजाकी छोरी हुन्। एक दिन शर्याती राजा जङ्गलमा विचरण गर्दा छोरी पनि सुकन्याले पनि भनिन्, तपाईँ वन विहार गर्न जाँदा म पनि जान्छु भनिन्। उनका सहेलीहरूका साथमा गइन्। जङ्गलका बिचमा एउटा माटाको ठुलो ढिम्की रहेछ। त्यो ढिम्कीमा टिल्ल टल्किएका दुईटा आँखा रहेछन्। हेर्नुहोस् है, अब के रहेछन् यी भनेर यसो छोको गिलो गिलो लागेछ, अनि कुस रहेछ छेउमा, त्यसले छेडेको त रगत पो आयो। त्यो कुरा कसैलाई भनिनन् उनले। घरमा गएपछि सबैलाई दिसा पिसाब रोकियो, बन्द भयो। छक्क परे उनी, कसले नराम्रो कर्म गर्यो जङ्गलमा जाँदाखेरि भनेर अब खोजी गर्दाखेरि उनले ढाँटिनन्, पिताजी खै यो के भएको मलाई थाहा छैन, तर जङ्गलमा एउटा हामी झापामा धमिरा भन्थ्यौँ, त्यो ढिम्की थियो, त्यसमा चाहिँ नि टिल्ल टल्किने दुईटा चाहिँ नि जुनकिरी हुन् कि जस्तो लाग्थ्यो, यसो घोचेको त रगत आयो। कतै त्यसैका प्रभावले पो यस्तो भएको हो कि थाहा छैन भनेपछि सबै गएर त्यो माटो चाहिँ पन्साएर हेर्दा त को रहेछ त्यो? च्यवन ऋषि पो रहेछन्। तपस्यामा बसेको हजारौँ वर्ष बसेछन्, शरीर बिर्सिएछन्, सबै त्यो धमिरा लागेर नि बाहिरपट्टि माटो उठाएको रहेछ, आँखा टल्किएका रहेछन्। त्यस्तो तपस्या हुँदो रहेछ, हेर्नुहोस् त। त्यसपछि च्यवन ऋषिले को दुष्टले मेरो आँखा यस्तो गरिदियो, अब म कसरी यहाँ रहन सक्छु भनेपछि शर्याती राजाले भन्नुभयो, मेरी छोरीबाट यो दुष्कर्म भएछ, हामी क्षमा माग्छौँ, अब हामी के गर्न सक्छौँ त भनेपछि मेरो सेवा कसले गर्छ? अब तपस्यामा थिए, केही पनि छैन, अब तपस्याबाट बाहिर आइसकेपछि त म संसारमा आएँ नि, मेरो तपस्या पनि भङ्ग गर्यौ तिमीहरूले, आँखा देख्दिनँ, आँखा फुटे, अब मलाई कसले स्नान गर्न लिएर जान्छ, कसले केही बनाएर खुवाउँछ, बिहान बेलुका मैले पूजा गर्नुपर्छ, आराधना गर्नुपर्छ भनेपछि कसले गर्ने? स्वयं सुकन्याले भनिन्, यो दुष्कर्म मैले गरे हो, हजुरको सेवा म गर्छु भनेर अगाडि गएपछि राजा छक्क परे। ए नानी, तिमीले कत्रो गरेको, म त राजा हो नि, यहाँ त म सेवा गरेर राखिहाल्छु नि भनेपछि सुकन्या हेर्नुहोस् उनको बुद्धि, कर्म गर्ने म अनि अर्कालाई सेवा गर्न पठाउने, यो मिल्ने कुरा होइन। मेरो भाग्यमा जे लेखेको छ त्यो हुन्छ, जहाँ बसे पनि हुन्छ, कर्म गति त मेरो हो नि त। मेरो हातबाट उहाँको आँखा फुटेको छ भने अरूलाई सेवा गर्न लगाएर मेरो दोष कसरी जान्छ? मै सेवा गर्छु भनेपछि उनी सेवा गर्न बसिन्। उनको त्यो सेवा देखेर लामो समयसम्म उनले सेवा गरिन्, उनी नसुतिकन सुतिनन्। साँच्चै सेवा गरेपछि त पाइँदो रहेछ नि त मेवा। अनि अश्विनी कुमार आए। अश्विनी कुमार आएर यिनले के भनिरहेछिन् भनेर सोधे, यत्रो बुढोलाई सेवा गरेर किन बसे यति राजकुमारी भएर, तिमीलाई माग्ने त कति राजकुमार आउँछन् आउँछन् नि भनेपछि आउने जाने अलग कुरा हो, कर्मको लेखा थाहा हुँदैन। आँखा फुटाउने म अरूलाई सेवा गर्न लाएर म ऐस आराम गर्नका लागि कोहीसँग विवाह गरेर जान मलाई मेरो मर्यादाले दिँदैन। मेरो पिताजीको जुन कुल छ नि, त्यो कुललाई ब्राह्मणको कुनै दोष नलागोस् भन्ने पक्षमा म भएको हुनाले मै आफै सेवा गर्छु भनिसकेपछि त्यसो भए तिम्रा पतिको आँखा बनाइदिन्छौँ हामी भनेपछि बरु हो त चिन्ता के गर्ने त भनेपछि तिमीले गरेको पति सेवा देखेपछि हामी वैद्य हौँ, चान्चुने वैद्य चाहिँ होइनौँ, तर हामीले भनेको ठाउँमा तिमीले श्रीमानलाई लिएर जान्छौ भने तिम्रा श्रीमानका आँखा हामी बनाइदिन्छौँ भनेपछि बडा खुसी भए। त्यसो भए जाउँ। त्यहाँ नजिकै एउटा कुवा थियो पानीको, त्यो कुवामा लगेर स्नान गराए। ती दुईजना वैद्य पनि कुवामा पसे, उनलाई पनि पसाए, डुबाएर निकाल्नुपर्छ भने। सुकन्या आफै गई अनि पानीमा डुबाएर 3 पटक डुबाएर माथि निकालेपछि चाक्षुषी मन्त्र पाठ गरे तिनीहरूले। त्यो पाठ गरिसकेपछि दुवै आँखा देखिने भए। अर्को एउटा त्यहाँ गुण के आयो भने ती दुईजना वैद्य जस्ता थिए च्यवन पनि त्यस्तै भए, त्यत्रा जत्रा थिए त्यत्रै भए, जत्रा थिए त्यत्रै भए, जस्ता थिए त्यस्तै भए। अनि एउटा माला ल्याएर उनीहरूले त सम्झिए हुन्थ्यो ती दुईजना वैद्य को थिए भन्दाखेरि देवताका वैद्य थिए, तिनको नाम थियो अश्विनी कुमार। देवताका वैद्य हुन् तिनीहरू, देवताका वैद्य थिए। उनीहरूले माला कल्पना गरे र हातमा राखिदिए, सुकन्या तिम्रो श्रीमान कस्ता भए भनेपछि सुकन्या अब छक्क परिन्, ल चिन अब तिम्रो श्रीमान भनेपछि सबै उस्तै छन्, नाक पनि उस्तै, कान पनि उस्तै, आँखा पनि उस्तै। फेरि उनीहरू के गर्छन्, यता उता यता उता सारेर मिलेर बसेका छन्। अब तिम्रो श्रीमान चिनेर माला लगाइदेऊ, तिमी साँच्चै पतिव्रता हौ भने तिमीले यो माला आफ्नो श्रीमानलाई लगाइदेऊ। अन्तिम परीक्षा थियो त्यो। अब सुकन्यालाई फसाद पर्यो, अलिकति पनि फरक छैन। अब बुढा भए पो हुन्थ्यो, आँखा नदेखेका भए पो हुन्थ्यो, आफ्नो श्रीमान त चिनिन्छ नि त। जब आफै जस्ता बनाइदिए, साह्रै अप्ठ्यारो पर्यो। त्यतिखेर मनमा सोच्न थाले, पितालाई सम्झिन्, मातालाई सम्झिन्, गुरुलाई सम्झिन्। त्यतिखेर झल्यास के याद आयो भने घरमा छ चौमासा पुराण हुँदाखेरि गुरुले त्यहाँ चौमासा पुराण सुनाउँदाखेरि देवता कसरी चिन्ने भनेर त्यो कथा सुनाएको रहेछ। त्यो सुनाएको कथा झल्यास आयो, है तेरिका कहीँ पुग्यो भने सुनेका कुरा त दिमागमा राख्नु पर्दो रहेछ भन्ने कुरा उनले थाहा पाइन्। झल्यास आयो। घरमा चौमासा भन्दाखेरि गुरुले के भनेको थियो भने देवता हुन् भने आँखा झिमिक गर्दैनन्। अघि पनि आएको थियो नि, देवता हुन् भने आँखा झिमिक गर्दैन, 2 इन्च भुइँ छुँदैन। अब के चाहियो त्यहाँ भन्दा हेर्नुहोस् त, सुनेको कुरा कहिले खेर जाँदैन, जानेको कुरा कहिले खेर जाँदैन। राम्रो सिके राम्रै, नराम्रो सिके नराम्रै प्रयोग हुन्छ। ढाँट्न सिकाएको छ भने ढाँटिहाल्छ, खेर जाँदैन त्यो। त्यसैले नराम्रो कुरा सिकाउनु हुँदैन। झल्यास पिउँछिन् अनि खुसी भए, आहा हे भगवान्, आज मलाई त्यो स्मरण गराइदिनु भयो। यदि त्यो मेरो स्मरण भएन भने त कसलाई पर्छ पर्छ नि, अब म फेल हुन्थेँ भनेर उनले यसो हेरिन्, हुन्छ म माला लाउँछु भनिन्। अश्विनी कुमारलाई थाहै भएन, उनले के बुझिन् भन्ने थाहा भएन। सम्झिन्, मुसु मुसु मुस्कुराइन् अनि एक टकले हेरिन्, दुईजनाका त आँखा झिमिक पनि गर्दैन बा, खुलेका खुलै छन्। अरे बाफरे, चिने मैले। अनि पाइतालाई हेरिन्। अश्विनी कुमारले के बुझे भने अब गोडा चाहिँ अब श्रीमानलाई जहिले पनि तेल लगाइदिइराख्या, चिन्छु कि भनेर हेरे होला भन्ने उनले ठाने। तर उनको उद्देश्य के थियो भने भुइँ टेकेको छ कि छैन भनेर हेरेको। आँखा पनि मिलो, गोडा पनि टेकेका छैन दुईजनाले। त्यसपछि एउटा छेउमा उभिएपट्टि लगेर माला लगाइदिन्। अश्विनी कुमार छक्क परे, तिमी साँच्चै सत्यवती रहेछौ, हामी अश्विनी कुमार हौँ, तिम्रा श्रीमान पनि हामी जस्तै बने, तिम्रा श्रीमानलाई यो रूप दिने को भनेर सोधे।
कसले दियो भनेपछि उनले भने तपाईहरूले होइन, तिम्रो पतिव्रता धर्म तिम्रो कारणबाट दिएको हो, हाम्रो कारणबाट होइन। त्यसैले देवताले सतमय चिन्तनमा लाग्ने व्यक्तिलाई दिनुपर्छ, त्यो उसको कर्तव्य हो नि त। त तिम्रो व्रतको कारणबाट, तिम्रो साधनाको कारणबाट हामी बाध्य भएर आयौँ। त्यसैले आफ्नो श्रीमानलाई यस्तो युवा, यस्तो लक्का जवान बनाउने तिम्रो कर्म हो भनेपछि ओहो, कर्म खेर जाँदो रहेछ त। त्यसैले राम्रो कर्म गरे पनि नराम्रो कर्म गरे पनि त्यो मान्छेले भोग्नै पर्छ। त्यसपछि यो शिक्षा संसारभरि फैलियो। छोरी के हुनु पर्दो रहेछ? सुकन्या, कन्या मात्रै होइन। यदि सुकन्या भइन् भने के हुँदो रहेछ? शर्यातिको राज्य पनि बच्यो, त्यत्रो राज्य बच्यो, च्यवनले श्राप दिन सक्थे नि त। आफ्नो पितृकुल पनि बचाए, पतिको जीवन पनि बचाए, दुवैतिर गरे नि त, दुवै कुल तारे। त्यसैले छोरी सामान्य कुरा होइन भन्ने कुरा सुकन्याको चरित्रबाट यो संसारमा शिक्षा प्राप्त हो हामीलाई। त्यसैले छोरीले दुईटा कुल तार्ने भएको हुनाले नारीको धेरै ठुलो महत्त्व छ। त्यसमा पनि पतिव्रता धर्मको त वर्णन गरेर साध्य नै छैन। यसरी अब के हो त भनेपछि अश्विनी कुमारलाई च्यवन ऋषिले भन्नुभयो, मेरा हड्डी पनि अब ब्रह्म ज्ञानले भरिएका छन्, म तपाईहरूलाई के चढाउँ अब भनेपछि मैले गरेको तपस्याबाट भन्दा अब हामीले के माग्ने, हामी देवता तपाईँ ऋषि, तर ऋषि देवताभन्दा माथि हुन्छ। त्यसैले यी देवताहरूले सोमरस पान गर्छन्, हवन लिन्छन्, हामीले कहिले हवन पाउँदैनौँ, वैद्यलाई सम्मान छैन। त्यसैले त्यो सक्नुहुन्छ भने हुन्छ भनेपछि अश्विनी कुमारलाई पनि हवन गर्नका लागि यज्ञ गरे अब च्यवन ऋषिले। स्वाहा भनेपछि इन्द्र रिसाएर आए, म च्यवनलाई अब सक्छु भनेर आए। उनको वज्र पनि, उनको वज्रभन्दा हजारौं गुणा शक्तिशाली त च्यवन ऋषिको हड्डी थियो। त्यसैले इन्द्रले पछि च्यवनको हड्डी लिएर गएर वृत्रासुर मार्नु पर्यो। त्यसैले च्यवन ऋषिको हड्डी इन्द्रको वज्रभन्दा पनि के थियो? शक्तिशाली थियो। केही लागेन, इन्द्र हारे। त्यस दिनदेखि अश्विनी कुमार देवताका रूपमा स्थापित भएर पूजा हुन सुरु भएको यो संसार। एकले अर्कोलाई गरेको स्नेह, एकले अर्कोलाई गरेको माया र सद्भावले मान्छेलाई कुन ठाउँदेखि कहाँ पुर्याउँछ थाहा हुँदैन, तर सत्कर्म गर्नुपर्छ। सत्कर्मले कहिले पनि मान्छेलाई दुखी बनाउँदैन। इन्द्र रिसाएर आए तापनि सूर्यवंशीका शर्याति कुलको पनि उद्धार भयो। च्यवन ऋषिले ती दुई अश्विनी कुमारलाई पनि देवताको दर्जामा राखे। त्यसैले त्यो लोटा चाहिँ नि एउटा कुनामा राखिएको थियो सुरक्षित साथ। साह्रै तिर्खा लागेको हुनाले राजा पानी खोज्न जाँदाखेरि यसो छामेको एउटा लोटा देखे, अलिअलि उज्यालो थियो, साह्रै हर हर भएको थियो, त्यही लोटा उठाएर पानी पिए। अब पुत्र प्राप्तिका लागि जो मन्त्र गरेर राखेको पानी थियो त्यो पानी कसले पियो? युवनाश्व राजाले पिए। भोलिपल्ट कर्म सकेपछि कसलाई खुवाउने थियो? त्यो रानीलाई खुवाउने थियो, आफै राजाले पिइदिए। अब हेर्नुहोस् कर्मको कति कष्ट हुँदो रहेछ, किनकि आमाको गर्भमा गएर बस्नका लागि लेखेकै थिएन त के गर्ने? अब युवनाशको गर्भमा गएर बसेपछि युवनाशलाई साह्रै गाह्रो हो। त्यसपछि शरीरको भाग चिरेर सन्तान जन्मियो। अब स्तनपान गराउने कसले? इन्द्र आदि देवताले त्यहाँ पूजा गरेका थियो। इन्द्रले आएर माम धाता, म रक्षा गर्छु भनेको क्या, म रक्षा गर्छु भनेको हुनाले उनको नामै के रह्यो? मान्धाता राजा। मान्धाता राजाका धेरै बहिनी छोरी थिए। सौभरी ऋषि एक दिन बिन्दु शर्मा यसो हेर्दै थिए, माछा खेलेको देखे। माछा खेलेको यसो हेरेको, ती माछा त आमाका ढाडमा आएर बस्दा रहेछन्। अरे कति आनन्दको माछा मासी कस्तो खेलेका, म त जङ्गली भएर बसेछु, बिहे पनि गरिन, यति आनन्द हुँदो रहेछ छोराछोरीसँग बस्दा, अब मलाई कसले छोरी देला त भन्ने लागेछ। एकजनाले सुटुक्क आएर बसेपछि माछालाई हेर्दाखेरि सन्तान हुनुपर्दो रहेछ, बिहे गर्नुपर्ने रहेछ भन्ने बुद्धि आएछ क्या सौभरीलाई। त्यसैले संसारमा देखेपछि त्यो देखेको कुरा त हतपत जाँदैन नि। त्यही भएर ऋषिमुनिहरू त्यति धेरै हेर्दैन, के देखिन्छ के देखिन्छ। अब के गर्ने त भनेपछि मान्धाता कहाँ गएर एउटी छोरी माग्नु पर्यो, म पनि गृहस्थी जीवन बनाएर छोराछोरी काखमा बसेँ भने कुन चाहिँ आनन्द हुँदो रहेछ, म पनि हेरौँ न त भनेर गए। मान्धाता राजालाई गएर उनले भने एउटी छोरी दिन सक्नुहुन्छ भने। अब ऋषि छोरी माग्न आए, जङ्गलमा बस्ने ऋषिलाई अब राजाले कसरी छोरी दिनु? छट्टु बोली के बोले भने मेरी छोरीले मन परायो भने दिन्छु है, म छोरीलाई छोड्ने भनेपछि छोरीले त मन पराउँदैन। ए मलाई झुसले दारी देखेर जङ्गली देखेर तिमीले छोरी नदिएको होइन भनेर मान्धाताको त्यो छोरीहरू बस्ने घरमा जसले मलाई मन पराउँछ त्यही दिनुहुन्छ त दिन्छु। अनि गएर यसो ढोकाबाट चियाउँदाखेरि उनले गरेको तपको कारणबाट अत्यन्त सुन्दर रूप बनाएर भित्र देखाइदिए। बाहिरबाट के भनेको थियो, कसलाई मनपर्छ उसले मलाई मन पर्यो भन्नु है भनेको छ नि त। भरे त यसो भित्र लगेर अनुहार देखाउँदा त त्यहाँ भएका केटीहरू सबैले के भने मलाई मनपर्छ भनेछ। अब के गर्ने,
50,000ले
अब के गर्ने? अनि सौभरीले भन्नुभयो, मान्धाता तिमीले गल्ती गर्यौ, तिमी वचनबद्ध भइहाल्यौ, त्यसैले अब सबै मलाई दिनुपर्छ अब भनेपछि सौभरीले सबै विवाह गर्नुभयो। अनि सौभरीले आफ्नो तपस्याको बलद्वारा सबै घर मान्धाताका भन्दा पनि राम्रा बनाइदिनु भयो। त्यसरी राख्नुभयो। मान्धाता छक्क परे, ऋषिमुनि भनेर हेप्नुहुन्छ त, उनीहरूभित्र कति शक्ति हुन्छ अर्कै संसार बनाउने भनेर मान्धाता ऋषिमुनिको शक्तिबाट परिचित भएको कथा। यसै गरी सत्यव्रतको कथा, सत्यव्रतले गरेको भगवतीको आराधना, नवरात्रमा भगवतीको पूजा गरेको कुरा, त्यसपछि सत्यव्रतलाई महर्षि वशिष्ठले दिएको श्राप, उनका छोरा हरिश्चन्द्र राजा बनेको कथा, यसै गरी सत्यव्रतले गरेको उपकार, त्रिशङ्कु भएर सत्यव्रत आकाशमा रहेको कुरा, वरुणको आराधनाबाट आराधनामा पूर्ण गर्न नसक्दाखेरि हरिश्चन्द्रलाई जलोदर भएको कथा क्रमशः ल्याएर सुनाइदिनु भयो व्यासजीले। व्यास के भन्नुहुन्छ भने हेर्नुहोस्, हरिश्चन्द्र साह्रै प्रतापी राजा थिए, तर सत्यवादी अघि आएको थियो नि, सत्यवादी छन् भन्ने कुरा चाहिँ नि वशिष्ठले भनेको हुनाले विश्वामित्रसँग वशिष्ठको अलिक कुरा मिलेको थिएन। कुन बेलामा कुरा मिलेको थिएन भने हरिश्चन्द्रले आफ्नो चाहिँ वरुणलाई छोरा चढाउन नसकेर अजिगर्तको छोरा ल्याएको हुनाले उनलाई वरुण मन्त्र दिएर विश्वामित्रले मुक्त गराएका थिए। वशिष्ठलाई पनि रिस उठेको, विश्वामित्र पनि रिस उठेको, कुन बेला मौका पाइन्छ र यिनलाई तल पार्न पाइन्छ भन्ने विश्वामित्रले पनि सोचिरहेका थिए। सजग थिए यता पनि वशिष्ठ पनि। एक दिनको कुरा हो, हरिश्चन्द्रको पुत्र प्राप्ति भएपछि जब जलोदर रोग भयो, सुनसेप ऋषि बनाउनका लागि जो अजिगर्तका छोरा आएका थिए त्यो चाहिँ ऋषि साधना गर्ने कुरा बसिरहेको थियो विश्वामित्रमा। अनि हरिश्चन्द्रको प्रशंसा वशिष्ठले गरेपछि त्यसलाई म कमजोर बनाइदिन्छु भनेर विश्वामित्रले सोचे। वशिष्ठलाई भने तिमीले जे कुरा भन्यौ हरिश्चन्द्र सत्यवादी भनेर त्यो म असत्य प्रमाणित गरिदिएर छोड्छु, तर मलाई विश्वास छ हरिश्चन्द्र सत्यवादी छन्। अब वशिष्ठ र विश्वामित्रका बीचको टकरावले दुःख कसले पाउँदैछ? हरिश्चन्द्रले पाउँदैछन्। यो पनि एउटा के हो? माया हो। भक्तवत्सल भगवानको एक दिन हरिश्चन्द्रको उद्यानमा एउटा सुँगुर आएछ। त्यो सुँगुर चाहिँ को थियो भन्दा विश्वामित्रले रचना गरेको माया थियो। त्यो सुँगुरले के गर्न थाल्यो भन्दाखेरि हरिश्चन्द्रको बगैँचामा बसेका राम्रा राम्रा फुल भाँच्न थाल्यो। डरलाग्दो सुँगुर आएको छ, हुनुसम्म भइसक्यो हे हरिश्चन्द्र राजा भनेपछि हरिश्चन्द्रलाई रिस उठ्यो, बाण लिएर त्यसलाई खेद्न थाल्नुभयो। त्यो भाग्यो, भाग्दै भाग्दै गयो, एउटा बाण हानेको रगत चुइँदै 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 जङ्गलतिर गयो। धेरै थाकिसके वशिष्ठ के अरे हरिश्चन्द्र एउटा तलाउमा पुगेछन्। त्यो तलाउमा पुगेपछि त्यो सुँगुर हरायो। यसलाई म खोज्दिनँ, अब डरायो, अर्को पटक त मेरो बगैँचा नाश गर्न आउँदैन होला नि भन्ने ठानेर त्यो तलाउमा गएर पानी पिउनु पर्यो भनेको त एकजना ब्राह्मण बसिरहेका रहेछ। चिटिक्क परेका ब्राह्मण नि, वास्तवमा ती ब्राह्मण विश्वामित्र थिए, चिनेन। विश्वामित्र ब्राह्मण त्यहाँ बसेका थिए। विश्वामित्रले त्यो कपटपूर्वक हरिश्चन्द्रको सत्यता छैन भन्ने प्रमाणित गर्नका लागि अब उनी त्यहाँ परीक्षा लिनका लागि ब्राह्मणको भेष धारण गर्न बसे। हरिश्चन्द्रलाई सोधे, कताबाट आउनुभयो, किन आउनुभयो भनेपछि म हरिश्चन्द्र राजा हुँ, मेरो बगैँचामा एउटा सुँगुर पस्यो, त्यो सुँगुरले बगैँचा फाँडेको देखेपछि मलाई रिस उठ्यो, मैले बाण हानेको, त्यो बाण हानेपछि रगत चुइन थाल्यो, कता जाँदैछ यो भनेर खेद्दै खेद्दै गर्दा म यहाँसम्म आइपुगेँ, सुँगुर पनि हरायो। त्यसो भए तपाईँ छोडिदिनुहोस् त्यो सुँगुरलाई, त्यत्रो राजाले त्यत्रो खेलेर किन बस्ने, ऊ तल जानुहोस्, स्नान गर्नुहोस्, अनि यत्रा राम्रा फलफुल फलेका छन् खानुहोस् र राज्यमा जानुहोस् भनेपछि यस्तो राम्रो कुरा गरेको सुनेपछि ब्राह्मणलाई उहाँले के भन्नुभयो भने, राजन म हरिश्चन्द्र हुँ, तपाईँलाई कुनै पनि बेलामा के को आवश्यकता पर्छ मसँग माग्नु होला भनेपछि तपाईँ मागेको दिनुहुन्छ त भनेपछि दिन्छु, मलाई आवश्यक परेको बेलामा म आउँछु भन्नुभयो। हरिश्चन्द्र फर्किनुभयो। विश्वामित्रले वचनमा मैले अब म जे माग्छु त्यो दिनु भन्ने बनाएको छु नि त, वास्तवमा विश्वामित्र हुन् भन्ने हरिश्चन्द्रलाई थाहा छैन, ब्राह्मण भन्ने लागेको छ। जब हरिश्चन्द्र घरमा फर्किए, आफ्नो साधना आफ्नो कर्ममा लागेका थिए, टुप्लुक्क ब्राह्मण एक दिन बिहानै आइपुगे। राजन मलाई चिन्नुभयो भनेर सोधे। किन नचिन्नु? वनको बीचमा एउटा तलाउमा जहाँ मलाई स्नान गर्ने विधि बताइदिनु भयो, फलफुल खान दिनुभयो, तपाईँलाई आवश्यक पर्दाखेरि मसँग आउनु, मसँग भएको कुरा धन सम्पत्ति जति दिनुपर्छ दिन्छु, यज्ञ गर्न मन लाग्यो भने जत्रो यज्ञ गरे पनि हुन्छ भनेको थियो। तपाईँलाई मैले चिने भनेपछि ल त्यसो भए अब म माग्न आएको दिनुहोस्, के माग्नुहुन्छ भनेपछि हरिश्चन्द्र तपाईँ सत्यवादी त हो नि तपाईँ भनेपछि हो, मागेको कुरा त म दिन्छु नि, किन दिन्न भनेपछि त्यसो भए तपाईँको राज्य दिनुहोस् भने। अब आफू बसेको आफूले राज्य चलाएको राज्य मागेपछि हरिश्चन्द्र एकछिन टोलाउनु हो, होइन यदि तपाईँ सत्यवादी हो भने त बोलेको कुरा पुर्याउनु पर्यो नि भनेपछि गम्भीर भएर सोध्नु हो, यो शरीर त सधैँ रहने कुरा होइन नि, प्राण जाए पर वचन नजाए, बोलेको कुरा पुरा गर्दैन भने के सत्यवादी? दिन्छु सङ्कल्प भन्नुहोस् भनेपछि ब्राह्मणले सङ्कल्प भन्नुभयो, राज्य दिनुभयो। अनि मेरो राज्यमा किन बस्ने अब तिमी? अब तिमी आफ्नो काम गर, अब यो राज्य कसको भयो? मेरो भयो। कुनै पनि चिजको दान गरिसकेपछि, यज्ञ गरिसकेपछि दक्षिणा दिनुपर्छ भनेपछि अब भुसुक्कै अघि राज्य दान दिएपछि राज्यको सबै कुरा दिइहाल्यो नि, तिमी बाहेक र तिम्रो परिवार बाहेक मैले दान लिएँ भनिसकेपछि अब दक्षिणा भनेको यज्ञको पूर्तिका लागि गरिने। दक्षिणा भनेको को हुन्? लक्ष्मी हुन्। दक्षिणा बिना यज्ञ, यत्रो दान गर्यौं, दान र दक्षिणा एउटै होइन। मन्दिरमा पनि हामी दान दिन सक्छौँ, हो कि होइन? त्यसैले त्यो दान भनेको के हो भन्दाखेरि अब त्यसको अधिकार मसँग आउँदैन, तर त्यहाँ गएर बस्न पनि सकिन्छ। तर दक्षिणा कर्म अथवा सेवा गरे बापत दिइने चिज हो। त्यसले दान र दक्षिणा एउटै हुन्छ त? हुँदैन। तिमीले अब भूयसी दक्षिणा गर्नुपर्छ, यज्ञ सकेपछि गुरुले दक्षिणा गर्नुपर्छ भन्छन्। अब तिमीले दक्षिणा गर्नुपर्छ भनेपछि अब मेरो हातमा त केही छैन त, के दिउँ त भनेपछि दान त दानको दशांश त दक्षिणा गर्नुपर्छ। कति दिने त भनेपछि 2.5 भार सुन दिनु पर्यो। 2.5 भार सुनले मात्रै यसको दक्षिणा पुग्छ भनेपछि अब के गर्ने?
सबै दिइहाल्यो,
तर कुरा के हो भने दक्षिणा एक रात राख्यो भने डबल हुन्छ अरे। दिनुपर्ने दक्षिणा हामीले जानिराख्नु पर्ने कुरा, एक रात राख्यो भने डबल हुन्छ, फेरि दुई रात राख्यो भने चौबल हुन्छ अरे।
बाँकी राख्नै भएन।
बाँकी राख्नु हुँदैन दक्षिणा। त्यसैले अब यसरी बढ्छ, सूर्यास्त हुनुभन्दा अगाडि तिमीले मलाई दक्षिणा देऊ। अब के गर्ने हेर्नुहोस् त, को थियो अब?
विश्वामित्र
भूयसी। अब भूयसी दक्षिणा बाँकी छ, 2.5 भार सुन छ त्यो भूयसी दक्षिणा भनेपछि हतार हतार सहरको एउटा बीच भागमा गएर हरिश्चन्द्रले भने, मैले दान गर्न सकिरहेका छैन, दक्षिणा दिनु छ, अब के गर्ने भनेपछि श्रीमान श्रीमती बसेर सल्लाह गरे, बोली पुरा गर्नु छ, त्यो दिएको दानलाई पूर्णता दिनका लागि भूयसी दक्षिणा गर्नुपर्नेछ। के गरौँ भनेपछि हे महाराज, वचनको पक्का हो, तपाईँको सत्यता बचाउनु मेरो कर्तव्य हो, म पतिव्रता नारी हुँ, त्यसैले परिश्रम गरेर बाँच्नका लागि मलाई बेचिदिनुहोस्, मलाई बेचिदिनुहोस्। अनि बजारको बीचमा गएर हरिश्चन्द्रले भने, कसैले काममा मेरी श्रीमती राख्न चाहन्छ भने म बेचिदिन तयार छु। श्रीमती घोचे मुन्टो लाएर भने, आज भोलिबाट अधिकार लाग्थ्यो नि, मुद्दा लाग्थ्यो नि होइन। अनि उनले भने, म यो स्वीकार गर्छु, स्वदेश म यो स्वीकार गर्छु। एकजना चाण्डाल आयो किन्नलाई। त्यो चाण्डाल को थियो? आफै विश्वामित्र थिए। कसैले किन्न निस्केन, आफै आए। कतिमा दिने भनेपछि यतिमा दिने। अब यसले पनि 2.5 भार सुन त आउँदैन, के गर्ने त अब? 2.5 भार सुन आउँदैन, पुगेन। अनि त्यसपछि किन्यो, लिएर गयो। अनि रोहित सँगै थिए, रोहित रुन थाल्यो, छोरो अब के गर्ने?
छोरो
अनि शैव्या थियो उनको नाम, माधवी पनि भन्छन्। नम्र निवेदन गरे, हे चाण्डाल, तपाईँको घरमा काम गर्नका लागि म जाने हो, यो छोरो पनि किनिदिनुहोस्,
अन्त पुग्छ नि,
पुग्दैन,
पुग्दैन अझै।
छोरो पनि किनिदिनुहोस्, म छुट्न सक्दिनँ भनेपछि उनले छोरो पनि किनिदिए। अब उनी हिँडिन्। अनि फेरि विश्वामित्र ब्राह्मण आइपुग्नुभयो र भन्नुभयो, खै त दक्षिणा पुगेन मलाई, अब के गर्ने? हे विश्वामित्र, जसरी हुन्छ म दिन्छु तपाईँलाई, अहिले यति लिएर जानुहोस् न, मलाई पूर्ण दक्षिणा तिमीले नगरे, भूयसी दक्षिणा नगरेसम्म म पटक पटक आइरहन्छु भनेर फटकारे। त्यसपछि फेरि उनले के भने, अब अरू के छ विकल्प मेरो? कसैले मलाई काम गर्न राख्छ भने मलाई किन्नुहोस्, आफ्नो बनाउनुहोस्।
राजा अब हलिबसमा चाहिँ
हरिश्चन्द्र राजा, मैले गुरु दक्षिणा दिनु छ, त्यसैले मलाई किन्नुहोस् भनेपछि अर्को एउटा चाण्डाल आएर भन्यो, म किन्छु तिमीलाई। त्यो दक्षिणा हातमा दिएर गए। अनि लगेर हरिश्चन्द्रलाई के गरे, अर्कोलाई बेचिदिए। त्यो त पुरा गर्नु पर्यो नि। अर्कोलाई उनले कसलाई बेच्यो त भन्दाखेरि घाटमा काम गर्दाखेरि मुर्दालाई ओढाएको कपडा भेला पार्ने जिम्मा दियो। अब किन्नेले त उसले अझै त्यो घाटमा काम गर्नेलाई बेच्यो अब लगेर, किन उसले आफूले किनिसकेपछि आफ्नो भयो नि त। घाटमा काम गर्ने कहाँ लगेर बेचिदियो। हेर्नुहोस्,
धनेरिसित होला जस्तो दिन्छु नि।
अनि कात्रो चाहिँ नि कात्रो उठाउने भेला पार्ने काम लगाए। यसरी हरिश्चन्द्रले दक्षिणा दिनका लागि आफूसम्म बेचिनेसम्म कर्म गरेपछि चाण्डाल बनेर दशाश्वमेध घाटमा, हरिश्चन्द्र घाट अहिले पनि छ, यो कथा होइन सत्य हो।
कुन ठाउँ छ कुन
आफ्नो सत्यलाई पूर्ण गर्नका लागि हरिश्चन्द्र बनारसमा त्यो चाहिँ नि त्यो मुर्दा गोत्ने ठाउँमा काम गर्न पुगे।
बनारस
कहाँको हरिश्चन्द्र, कहाँको कर्म, कर्मको गति कस्तो हुँदो रहेछ, मायाको गति कस्तो हुँदो रहेछ। त्यसपछि कात्रो उठाउँदै थिए, दिँदै थिए। त्यही बेलामा एउटा अचानक के घटना घट्यो भने रोहितलाई सर्पले डसेछ। रोहित मरे। रोहित मरेपछि त्यो चाण्डाल कहाँ बसे कि ती मेरो छोरो मऱ्यो म हेर्न जान्छु भन्दा कहाँ अहिले जान्छस्, दिउँसोको काम छोडेर जाने हो बेलुका जानु भनेपछि मरेको छोरो छोडेर
कामै गर्नु पर्छ त्यसले, अब कामै गर्नु ए दशा
कामै गर्नु पर्यो। मालिकले लगाएको काम छोड्न मिल्छ त? कस्तो भयो होला विचार गर्नु। एउटी रानी विश्व नै मेरो हो जस्तो गरेर राज्य गर्ने राजा घाटमा पुगे, ती रानी मरेको आफ्नो छोरो लिन पनि जान पाइन।
हेर्नु पनि पाइनँ।
जब काम सकियो, राति भयो, राति भएपछि छोरोलाई काखी च्यापेर रुँदै थिइन्। अँध्यारोमा एउटा बच्चा लिएर रुँदै गरेको अरू चाण्डालहरूले देखे। उनीहरूले के बुझे त भन्दाखेरि यो बाल घातिनी हो, यो कुनै डङ्किनी हो भन्ने बुझे। जसले किनेको थियो उसलाई पनि थाहा थियो त मेरो दासी हो भन्ने कुरा, अरूलाई त थाहा थिएन नि। भने मध्यरातमा एउटा बच्चा काखी च्यापेर बसिया छे, आँखाबाट आँसु झार्छे, ती चाण्डालहरूले बुझे यो बाल घातिनी हो। त्यसपछि चुल्ठोमा समातेर लिएर आए। यस्ता बाल घातिनी समाजमा बस्यो भने हाम्रा बच्चा हरेक दिन मर्छन्। किन बच्चा मर्छन् भनेका त यस्ता डङ्किनीहरू रहेछन् नि त। बञ्चरो बोकेर एउटाले आएर भन्यो, त्यो घाटमा बसेको हरिश्चन्द्रका हातमा दियो, जसले त्यो घाटमा ल्याएर राखेका थियो, यसलाई मार, परेको म बेहोर छु, यसलाई मैले बञ्चराले हानेर मार भनेर। आफ्नै उसले चिनेकै छैन श्रीमती चाहिँ मध्यरात छ, अन्धकार छ, उज्यालो नभइकन मार्नुपर्ने छ तिनीहरूले।
देखि
किन? किनभने बाल घाटिनी हो भन्ने छ, यही विश्वास छ उनीहरूलाई। उनीहरूको के दोष? अरूले पनि यो डङ्किनी हुन्छ भन्ने थाहा छ नि त। त्यसैले श्रीमती भनेर चिनेनन् उनले। रातको बेला भएको हुनाले थाहा पाएन। धसी गरे थिइन्, कपडा त्यस्तै लगाएको थियो। हरिश्चन्द्र चाहिँ घाटमा बसे भन्ने के थाहा थियो त त्यो उनकी श्रीमतीलाई?
थाहा छैन।
हरिश्चन्द्र मुर्दाका कपडा उठाउन बसे, मुर्दा पोल्ने ठाउँमा जतिन्जेलसम्म मुर्दा आउँछ त्यतिन्जेलसम्म बस्छन् भन्ने कुरा उनकी श्रीमतीलाई थाहा थिएन। भक्तवत्सल भगवानको बञ्चर उठाएर हान्ने बेलामा उनले भनिन्, मलाई मार, मलाई केही छैन। हे मुर्दामा बसेका मान्छेहरू हो, म मर्न तयार छु, तर मेरो छोरो मरेको छ, दाह संस्कार गर्न त देऊ भनेपछि हातमा बञ्चरो बोकेको छ, ले तेरो छोरो भने दाह संस्कार गर्न दिनुपर्छ भनेर दाह संस्कार गर्नका लागि त्यो बच्चा ल्याएर जब त्यो चितामा बसाएपछि अनि उनी रुन थाले, म को यो देशकी रानी, उनले बोलिन् त्यतिखेर, आज मर्नु छ नि, यो दिन मलाई आयो। सामान्य मान्छेको जीवनमा यस्ता घटनाहरू अब फेरि नहुन्। यो विधाता कति कठोर छ। हरिश्चन्द्र कहाँ छन्? हरिश्चन्द्र कहाँ छन्? म चाण्डालको सेवक बनेर आएँ, छोरो छैन। तिमी कति कठोर बन्छौ। उनले त्यो विलाप गर्यो। त्यही बेलामा चाण्डाल आयो। तँलाई मैले के भनेको थिएँ, उसमा त दया छैन, तँ आफ्नो काम गर्छस् कि गर्दैन भनेपछि म गर्छु। कि मेरो पैसा चुक्ता गर्नु पर्यो नि, कि काम गर्नु पर्यो। त्यो असह्य पीडाको बेलामा, आगो लगाउने बेलामा हरिश्चन्द्रले थाहा पाए कि मेरी श्रीमती रहेछन् भनेर। अब के गर्ने? तर हरिश्चन्द्रले चिनाएनन्। कात्रो खोइ त, कपडा त चाहियो नि बाँध्नका लागि। अनि आफूले लाएको साडी च्यातिन्, कपडाले मोरिन्, अनि माथि राखेपछि फेरि झिक्नु पर्यो। अब त्यो कात्रो आफ्नो जिम्मामा लिनु पर्यो। त्यो कात्रो लिनका लागि फेरि हरिश्चन्द्रले कपडा मागे। त्यही कपडा च्यातेर दिएपछि त्यो कपडा जब उनका हातमा आइपुग्यो, आगो लाग्यो, उनी गएर आफू काटिनका लागि त्यसो शिर राखेको बेलामा विश्वामित्र आइपुगे। आजबाट तिमी चुक्ता भयो। इन्द्रादि देवताहरू आइपुगे, आजबाट तिमी ऋण मुक्त भयो भनेपछि यसो हेरेको त सबै कोरा छ, विश्वामित्र रहेछन्। श्रीमती किन्ने पनि विश्वामित्र, अनि हरिश्चन्द्र किन्ने पनि विश्वामित्र, सर्पले टोकेर मर्यो भन्ने बनाउने पनि विश्वामित्र। सब कुरा विश्वामित्रले भन्यो तिमी पास भयो, म हारे। हे हरिश्चन्द्र, तिमी सत्यमा बसेको प्रतापले तिम्रो चाहिँ यो संसारमा पूजा हुन्छ, तिमीलाई बिर्सँदैनन् भनेर जति दुःख पायो त्यो मेरो कारणले हो, तर सत्य हो। तिमीले दुःख भोगेकै हो, च्युत हुनै पर्यो, त्यसको दण्ड मैले पनि कुनै दिन भोग्नुपर्छ, त्यसैले मुक्त भयो भनेपछि हरिश्चन्द्र फेरि राज्यमा फर्किए। त्यो राज्य फेरि फिर्ता भयो, किनभने त्यो त माया न थियो, किनभने त्यो ब्राह्मण म होइन, तिमीले जो ब्राह्मण देख्यौ त्यो ब्राह्मण त मेरो माया थियो। त्यसैले यो मायाको संसारमा जे जस्तो भयो भयो, सकियो। किनभने कर्मको गति, मायाको गति वशिष्ठसँगको कारणबाट आज यत्रो भोग्नु पर्यो भनेर हरिश्चन्द्रलाई वशिष्ठ त्यहाँ आएर अभिषेक गरे। फेरि यस्ता दिनहरू कहिले नदोहोरिउन् यो संसारमा भनेर अर्ती बुद्धि दिएर गएको प्रसङ्गसम्म आजको प्रसङ्गमा हामीले सुन्यौँ। यिनै प्रसङ्गहरू अब अलिकति म आज जस्तो बिस्तारै हेर्दिनँ, मैले भोलि 1 बजेसम्ममा मैले कथा सक्नु छ। त्यसैले भोलि हामी 9 बजेदेखि प्रवचनमा बस्नेछौँ, 9:30 पार्दैनौँ, अलिक छिटो बस्छौँ भोलि, किनभने अब हामीले सक्नु छ नि त। अब अलिक प्रसङ्गहरू सबै सुन्नु पर्यो नि त हामीले। आज पनि मैले धेरै अगाडि लगेँ, किनभने यो हरिश्चन्द्रले भोगेको कठिनाई राजाले पनि त्यस्तो हुनुपर्छ भने मनुष्यको गति के हुन्छ। त्यसैले परीक्षा हरेक क्षण हरेक पल हाम्रो जीवनमा आएका हुन्छन्। ती परीक्षाबाट नभाग्नेले मात्रै जित हासिल गर्छ। किनभने हरिश्चन्द्र सधैँका लागि हरिश्चन्द्र हुनका लागि उनले गरेको कर्मले हामीलाई उनलाई चिनायो र हामीलाई अगाडि बढ्नका लागि बाटो देखायो।
र यिनै प्रस्तुतिहरू साथमा आजको यो विषयलाई यहीँ विश्राम गरौँ। भोलि अलि छिटो बसौँ। प्रसङ्गहरू अब धेरै छन्, सुन्दै जाउँ। भोलि म विशेष गरेर कलीको चरित्र चाहिँ अलिकति एक डेढ घन्टा सुनाउने छु। अरू प्रसङ्ग साथ समापन पनि गर्नु पर्यो नि, 9 दिनको समय आयो। एउटा मिठो भजन श्रवण गरेर आरतीमा जानेछौँ हामी।
भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना। मरेपछि माटो हुने मानिसको झोला, मरेपछि माटो हुने मानिसको झोला, दान धर्म नगर्नेलाई गर्छ सबले हेला, दान धर्म नगर्नेलाई गर्छ सबले हेला। धन दौला जाँदैन साथैमा, जब शरीर पुग्नेछ घाटैमा। धन दौला जाँदैन साथैमा, जब शरीर पुग्नेछ घाटैमा। कृष्ण प्रभुको गरेर भजन, भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना। यति गरे उति गर्छु भन्दै जीवन बित्यो, यति गरे उति गर्छु भन्दै जीवन बित्यो। केही गर्न सक्नु छैन कालले नै जित्यो, केही गर्न सक्नु छैन कालले नै जित्यो। कृष्ण नाम जपौँदै बारम्बार, कृष्ण नामले लगाउँछ सबलाई पार। कृष्ण नाम जपौँदै बारम्बार, कृष्ण नामले लगाउँछ सबलाई पार। कृष्ण प्रभुको गरेर भजन, भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना, भवसागर पार तरौँ सजना।
भक्तवत्सल भगवानको, महामाया भगवती जगदम्बाको।
कलिमल परिहारं अभ्युसुत सहितारं करधृत कलहारं धनपटलाभं शरीरं कमलोद्भव पितरं कलहि विष्णुमदारं कमलाभरकारं। ॐ जय जय देव जय केशव हर गजमुख सवित नगतनमेनं शरणौ तव कलये। ॐ जय जय देव। ॐ जय जय देव। ज्वलिताशं विगलित भवपाशं विनतास्मो ॐ जय जय देवा, जय जय देवा। निगमेर्नुत पद कमले निहितासुर जाले, हस्ते धृत करवाले निर्जर जन पाले। निरतं कृष्ण कृपाले निरवधि गुणलीले, निर्जरनुत पद कमले नित्योत्सवशीले। ॐ जय जय देव। जय केशव हर गजमुख सवितर।
अर्घमया दत्तं राधया सहितो हरि उमया सहितो हर। गौरी सुताय गणनाथ नमो नमस्ते। मकर कुण्डलवान् किरीटी हारी हिरण्मय वपुर् शङ्खचक्र पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दः प्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं नीलाम्बुज श्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं भजेऽहं धनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानां वानराणामधीशं चन्द्रयत्र पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां मनः समय विषय मृगतृष्णा। ॐ जय जयाम्बितारय तारय संसार सागर। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। हरिदेव जगदेव हरि त्राहि मे नतनु इतिहासमध्ये परमात्मगति अनरो भवसागरमोद्धरति। हरे राम हरे हरे राम हरे राम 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 हरे
हरे हरे कृष्ण हरे कृष्ण।
पुराणहरूको, उपपुराणहरूको, औपपुराणको, औपपुराणको, पशुपतिनाथको, पशुपतिनाथको धर्म। कमलभूतनयामुख पङ्कजे।
खै कुन्नी केमा हो संसार भुलेको, खै कुन्नी केमा हो संसार भुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्। कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हाडा र मासुमा छाला लेपेको, हाडा र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हुँ तिमी को हो छैन चिनेको, केही छैन ठेगाना कहाँ हो हिँडेको। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला। दुई दिनको जिन्दगी मरी जाने हो, आखिरीमा खाटमा लागि फाल्छन् पोलेर। कृष्ण कन्हैया लालको जय।
जय गणेश कुमार जय गणेश देव, जय गणेश कुमार जय गणेश देव, माता गङ्गा पार्वती पिता महादेव, माता गङ्गा पार्वती पिता महादेव। एक दन्त दुई दन्त चार भुजाधारी, एक दन्त दुई दन्त चार भुजाधारी, शिरमाथि सिन्दुर शोभा मुसामा सवारी। अन्धालाई आँखा दिने रोगीलाई काया, अन्धालाई आँखा दिने रोगीलाई काया, निर्धनीलाई धन दिने अभागीलाई माया। जय गणेश जय गणेश जय गणेश देव, माता गङ्गा पार्वती पिता महादेव। लामो सुँडो ठुलो पेट चिल्ला तिर्सा कान, लामो सुँडो ठुलो पेट चिल्ला तिर्सा कान, पार्वतीका पुत्र तिमी गणेश हो नाम, पार्वतीका पुत्र तिमी गणेश हो नाम। भाद्र शुक्ल चौथी तिथि हुई मङ्गलबारमा, भाद्र शुक्ल चौथी तिथि हुई मङ्गलबारमा, गणेशजीको जन्म भयो कैलाश दरबारमा। जय गणेश जय गणेश जय गणेश देव, माता गङ्गा पार्वती पिता महादेव। कसरबाटी भोग लगाई हामी गरौँ सेवा, कसरबाटी भोग लगाई हामी गरौँ सेवा, हार चढाउँ फुल चढाउँ फेरि चढाउँ मेवा, हार चढाउँ फुल चढाउँ फेरि चढाउँ मेवा। सुवर्णका थालीमा कपुरका बाती, सुवर्णका फुलमा कपुरका बाती, बजाउ शिव शङ्ख घण्ट चढाउँ धुबो पाती, बजाउ शिव शङ्ख घण्ट चढाउँ धुबो पाती। जय गणेश जय गणेश जय गणेश देव, माता गङ्गा पार्वती पिता महादेव, माता गङ्गा पार्वती पिता महादेव। श्री गणेश भगवानको।
देवानामसि वह्नितमगुं षष्णितमं प्रभितमं जुष्टतमं देवभूतमं वनस्पतिरषुद्भूतो गण्डाभ्यो गण्डभूतम अग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ॐ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत आज्यं च वह्निसंयुक्तं वह्निना योजितं मया दीपं गृहाण देवेश त्रैलोक्यादिविरापहं तथारार्तिक्यम्।
कमलामुख मण्डलै धृत कुण्डलै कलित ललित वनमाला जय जय देव हरे। कलित ललित वनमाला जय जय कालिय विषधर गञ्जन हे जन रञ्जन हे, यदुकुल नलिन दिनेश जय जय देव हरे।
यदुकुल नलिन दिनेश जय जय देव हरे। सुरकुल केली निदाना जय जय देव हरे। सुरकुल केली निदान जय जय देव हरे। भुवन भवन निदान जय जय देव हरे। जनक सुता दशकण्ठ जय जय देव हरे। समर सहित दशकण्ठ जय जय देव हरे। तव चरणे प्रणतावये नीति भावये कुरु कुशलं प्रणतेषु जय जय देव हरे। कुरु कुशलं प्रणतेजुल गीतं जय जय देव हरे। मङ्गलमञ्जुल गीतं जय जय देव हरे। कलित ललित वनमाला जय जय देव हरे। कलित ललित देव हरे। जय जय देव हरे।
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं प्रदक्षिणां पदे पदे जातो दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय शगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घं मया दत्तं उमया सहितो हरः। ध्येयः सदा सवृतिमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरि हिरणमय वपुर्जित शङ्खचक्र देवी प्रपन्नार्ति हरे प्रसीद। भूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दाप्रियं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं भवयहरं सर्वलोकैकनाथम्। अतः भवान्यष्टकं न तातो न माता न जाया न विद्या न वृत्तिर्ममैव गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी भवभावपारे महादुःखभीरु पपात प्रकामी प्रलोभी प्रमत्त गतिस्त्वं त्वमेका भवानी। न जानामि पुण्यं न जानामि तीर्थं न जानामि मुक्ति सदा मां प्रपाहि। गतिस्त्वं गतिस्त्वं त्वमेका भवानी। त्वमेव सर्वं मम देव देव। सर्वबाधा विनिर्मुक्तो धनधान्यसुतान्वित मनुष्यो मत्प्रसादेन भविष्यति न संशयः। ब्रह्मा मुरारी त्रिपुरन्तकारी बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामः। उत्पत्ति स्थितिनाशकारिण्यनि ब्रह्माण्ड सबकी मणि माला पुस्तक चक्र शूल कर्मा शस्त्रैहरूको धनी। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि पुष्पाञ्जलिरमेस्तु सुखाय नित्यं। नानासुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर गृहाण। ॐ शशाङ्क करशङ्कास हिमडिण्डिर पाण्डुर प्रोत्सारया सुदुरितं चामरामरवल्लभम्। ॐ अभिनयमपनय विष्णुर्दमय मनः समय विषय मृगतृष्णा भूतदयां विस्तारय तारय संसार सागरता। कृष्ण कृष्ण हरे हरे। सच्चिदानन्द स्वरूप पूर्ण ब्रह्म परमात्माको रिद्धि सिद्धिले युक्त भएका गणपति महाराजको, जगत साक्षी सूर्यनारायण भगवानको, वैकुण्ठवासी विष्णु भगवानको, गौ माताको, अन्नपूर्णा माताको, सावित्री माताको, आफ्ना आफ्ना माताको, आफ्ना आफ्ना पिताको, आफ्ना आफ्नो गुरु गोविन्दको, नवाह ज्ञान महायज्ञको, यस कुलमा उत्पन्न हुनुभएर दिवंगत हुनुभएका ज्ञात ज्ञात समस्त पितृहरूको, ज्ञात ज्ञात समस्त पितृहरूको, ज्ञात ज्ञात समस्त पितृहरूको जय जय श्री राधे श्याम। ओम नमः नमः। अतः रुद्राष्टकम्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं, चिदाकाशमाकाशवासं भजेऽहं। निराकारमोङ्कारमूलं तुरीयं गिरा ज्ञानगोति।
अहिले हामीहरू भगवतीको उपासनामा छौँ। यो भनेको अनुष्ठान हो, यो ज्ञान यज्ञ हो, यसमा ज्ञान आर्जन गर्ने हो। ज्ञान के का लागि त भन्दाखेरि त्यो ज्ञान प्राप्त गरेर त्यसलाई आफूले आफ्नो जीवन, आफ्नो रहेको जीवनलाई चाहिँ नि सफल पार्नका लागि त्यसले चाहिँ प्रेरणा पुग्नु पर्दछ। त्यसकारण अब हामीले के गर्नु पर्दछ भनेदेखि यो यज्ञबाट हामीलाई अलिकति परिवर्तन गर्न सिक्नुपर्छ। अब यज्ञ यज्ञादिले भनेको हामीहरूलाई केही नयाँ कुराको बोध गराउनुपर्छ। बोध त गराएको छ, तर हामीहरूले कस्तो छ भनेदेखि यज्ञ यज्ञादि गर्छौँ, पुराण श्रवण गर्छौँ, अनि श्रवण गर्यो आनन्द आएको छ नि, हामीलाई आनन्द आएको छैन त। अब हेर्नु, अब भोलि हाम्रो भागवतलाई पूर्णता भोलि हामीहरू देवी भागवतलाई दिँदैछौँ। अब भोलिदेखि के गर्ने होला भने जस्तो भइरहेछ नि। हामी यसरी भेट भयो, सत्सङ्ग भनेको यो हो। भोलिदेखि कसो पो गर्ने हुन्छ नि त्यो खालको। तर यो आनन्दलाई चाहिँ हामीहरूले निरन्तरता दिनुपर्छ। यसका लागि के गर्ने त भने हामीले परिवर्तन ल्याउनु पर्यो हाम्रो रहन सहन हर कुरामा। अस्तिदेखि हामीले सुनेका छौँ नि, पहिलो हामीहरूले के गर्ने त भन्दाखेरि हामीहरूले विचार शुद्ध बनाउनका लागि पहिला हामीहरूले आहार शुद्ध, आहार शुद्धो सत्त शुद्धि, सत्त शुद्धि ध्रुवा स्मृति। जब हाम्रो आहार शुद्ध हुन्छ, आहार शुद्ध भइसकेपछि हाम्रो भित्रबाट शुद्ध गर्दै आउने, बाहिर त एकछिन आएपछि सफा भइहाल्छ। आहार शुद्धि भएपछि के हुन्छ, हाम्रो अन्तस्करण शुद्धि हुन्छ। अनि अन्तस्करण शुद्धि भइसकेपछि के हुन्छ भने हामीहरूलाई सही विचार आउँछ, राम्रो कुरा सोच आउँछ, जहिले पनि नकारात्मक सोच मनस्थितिमा आउँदैन। अनि कुनै कुरा ढाँट्नु पर्यो भने पनि मान्दैन क्या सर, त्यो भित्रैदेखि मान्दैन, त्यो भित्रबाट सुधारेर आउने कुरा हो। अब यसलाई पनि सुधार्नुपर्छ हामीले अलिकति। अब मतलब के त भन्दा हामीलाई सहज हुने खानेकुरा खाने शरीरलाई, अघि गीताको बुवाले सुनाउँदै हुनुहुन्थ्यो, त्यो खालको सात्विक आहार गर्ने,
त्यो आहार गर्न हामीले सिक्नुपर्छ बिस्तारै। किनभनेदेखि अस्ति गुरुदेवले पनि भन्नुभयो, हामी भनेको मानव जाति भनेको मांसाहारी होइन। मांसाहारीका भनेको तीक्ष्ण दन्ता वक्र नखा, तिखा तिखा दाँत हुन्छन्, हाम्रा त तिखा छैनन्। वक्र नखा भनेका नङहरू यस्तो डोला डोला र दरा, त माछो लुच्न सजिलो हुने खालको हो, त्यस्तो हुन्छ। जिउहाया जल पाइने, पानी पिएर खाँदैन अब मांसाहारीले। हजुरले देख्नुभएको छ नि, बिरालाले कुकुरले पानी चाटेर खान्छ। मांसाहारीका लक्षण त्यो हुन्। हामी त चाटेर अगाउँदैनौँ है। यसकारण अब हामीहरूले अलिकति परिवर्तन गर्नुपर्छ है। यस कुरालाई पनि मैले थोरै हजुरलाई अनुरोध गरेँ, किनभने यज्ञ गर्दाखेरि भनेको सहभागिता सबैको हुन्छ, सबैको आफ्नो आफ्नो भूमिका हुन्छ यज्ञमा। गुरुहरूको गुरुको भूमिका हुन्छ, श्रोताजनको श्रोताकै भूमिका हुन्छ, अनि कर्ताको पनि हुन्छ। त आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो भूमिका हुन्छ। त्यस कारणले अनि अर्को एउटा कुरा, अब अर्को पनि एउटा म भन्छु यहाँलाई अनुरोध मेरो, कोसिस गरौँ न, के छ र होइन। यो जीवन, मानव जीवन भनेको प्रयोगवाद हो सज्जन। आखिर जन्मेर आयौँ हामी, एक दिन जातस्य ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य छ। हाम्रो सत्य भनेको के छ त भन्दाखेरि जन्म र मृत्यु सत्य छ, अरू केही छैन सत्य त। हामीले सत्कर्म चाहिँ गर्नुपर्छ, त्यही सत्य हुन्छ। त्यसकारण हामीहरू एक दिन त जानु छ यो संसार छोडेर। न हामी कसैका साथमा आयौँ, कोही आएको थियो त हाम्रो साथी थिएन नि, हामी एक्लै आयौँ। अब जाँदा पनि हामी के गर्ने, एक्लै जाने हो। अब धेरैजना छोराछोरी भएकाले त कम्तीमा माता पिता परन्दा हुँदाखेरि एकजना एकजना साथी लान पाउनु पर्ने हो नि त, पाइँदैन त्यो। यो हामी संसारी मायामा भुलेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले केही कर्म गर्नुपर्छ। अब पनि गरेनौँ भने कहिले गर्छौँ त? यो संसार त के भयो भने गुरुदेवले भन्नुभएको थियो हिजो अस्तितिर, युट्युबमा आएका त्यो पाश्चात्य मुलुकका कुराहरू भनेको हामीहरू ठ्याक्कै हेर्छौँ, भोलिपल्ट ठ्याक्कै गरिहाल्छौँ। त्यो होइन क्या, सत्य यसमा छ, यहाँभित्र छ, यी कुरामा सत्य छ, त्यो कर्म गर्नुपर्छ। अनि अर्को कुरा म भन्दै थिएँ, अब हामीले हाम्री आमालाई आमा भनौँ, सजिलो हुन्छ आमा भन्न, अप्ठ्यारो छैन। आमा जस्तो पवित्र शब्द त त्यो शब्दकोशमै छैन होला साँच्चै भन्दाखेरि। माता समम नास्ति शरीर पोषणम, विद्या समम नास्ति शरीर भूषणम, ईर्ष्या समम नास्ति शरीर दूषणम, रोग समम नास्ति शरीर शोषणम। यो संसारमा आमाले जति एउटा सन्तानका लागि कसैले पनि गरेको हुँदैन। जब हामीहरू गर्भमा आयौँ, आमाको गर्भमा, हामी आमाकै गर्भबाट हामी जन्मेका हौँ र त्यो गर्भमा हुँदाखेरि भनेको हामीहरूले आमालाई कति पीडा दियौँ होला, एकचोटि सोचौँ त। आमाले आफूले चाहे जस्तो चाहे जति खान पनि सक्नु भएन होला, निदाउन सक्नु भएन होला, हामीले कति दुःख दियौँ होला, दियौँ नि दुःख। ल कसो कसो गरेर त्यो आफ्नो जिन्दगीलाई पातमाथि राखेर हामीलाई जन्म दिनुभयो। जन्म दिइसकेपछि भनेको पनि हामीहरूले 2-3 वर्षसम्म भनेको त आमासित सुत्दाखेरि कोही बेला आमाको मुखमा पनि सुसु गरिदिउँ होला, आची गरिदिउँ होला, गर्दैनौ। त्यस्तै पवित्र आमा अनि हामीहरूलाई कति दुःख गरेर हुर्काउनु भयो होला। आज जहाँ जहाँ जो जो हामी पुगेका छ, यो हाम्रो आमाको आशीर्वाद हो, माताजीको आशीर्वाद हो। र आमा जस्तो संसारमा कोही पनि छैन। अनि हामी भन्छौँ नि जस्तो आमा बुवा चाहिँ सन्तानका लागि जन्माइसकेपछि पनि कस्तो हुनुपर्छ त भन्दाखेरि बा आमा दुईले शिशुप्रति सधैँ आदर्श बन्ने गर, आमा हुन् बुझ उच्च शिक्षक बने हो पाठशाला घर। राक्षस भूत र प्रेतका उपकथा तर्स्याउनेका कुरा, बच्चालाई सुनाई बोध बिरुवा सिङ्ग्रेर जाला पुरा। बच्चालाई कहिल्यै पनि मनस्थितिमा संवेगात्मक विकृति आउने कुराहरू सुनाउनुहुन्न।